मेरो दुईवटा किड्नी राम्रो भइदिएको भए त एउटा किड्नी कसैले किन्ने व्यक्ति कोही भेटे त एउटा किड्नी झिकेर बेच्थेँ। एउटा किड्नी भए पनि म त बाँचिहाल्छु नि भन्ने चाहिँ लागिरहेको थियो। अन्डा कोषमा जुन त्यो अन्डा चाहिँ तिनवटा छ सानो बाबुको।
ए बच्चाको अन्डा तिनवटा?
अनि फेरि हजुर।
होइन यो त हुँदैन होला है, छोरा मान्छेको पनि तिनवटा अन्डा हुन्छ र हुँदैन, दुईवटा मात्रै हुन्छ।
अनि होइन, एउटा चाहिँ पछिबाट आएको सानो बाबुको उसको चाहिँ आमा।
ल हौ, समस्या समस्या रहेछ फेरि हौ।
अब त्यसको लागि फेरि अब भोलि यसको रिपोर्ट देखाउन जाँदा उसलाई पनि लगेर जानुपर्छ।
दर्शकबिन, भाइरल भएका जम्ले बच्चा जहाँ चाहिँ लक्ष्मण एक के राम लक्ष्मण। दर्शकबिन, भाइरल भएका जम्ले बच्चा राम लक्ष्मण हेर्नुहोस् त, एकजना ट्युमर भएर एकदम ठुलो ठुलो फोका उठेर भर्खरै मात्रै दुई पटक रगतको भोल अथवा रगतको खोला बगेको छ। अचम्म लाग्दो र निकै भाइरल भएको थिए। नहरमा जन्मिसकेको भनेपछि त्यसपछि तपाईँले सहयोग गर्नुभएको थियो। हरेक कुराहरू आइसकेपछि उहाँले चाहिँ घर भाडै नपाउने कुरा स्थिति भएको थियो। अहिले घर भाडा खोजिदिउँ, हरेक कुराहरू छ। दर्शकबिन आउनुहोस्, यहाँ किन यस्तो भयो, अब हस्पिटल लाने खेर भएको छ। उहाँको धेरै सहयोग आएको छ, धेरैभन्दा नि ठिक ठिकै आएको छ, त्यति धेरै त आएको छैन। र पनि र यो नागरिकता हेर्नुहोस् दर्शकबिन, यो नागरिकता पनि उहाँले 50 टु 20 70 हजारमा ज्याकेट राख्नुभएको थियो है। एकजना दिदीले उहाँलाई पैसा पठाउनु भएको छ, बिचरा नागरिकता पनि राख्नुभएको छ। उहाँ निकाली ल्याउनु भनेर हामीले निकाली ल्याएको छु नागरिकता फार्मेसीबाट। त्यसपछि अब यहाँ कस्तो कस्तो भयो, के के भयो भन्ने कुराहरूको जानकारी गराउँछौँ तपाईँलाई। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र उहाँको श्रीमान के मगर अरे,
मनोज मगर हो।
एकपट्टिको कान सुन्नुहुन्न, यता गहिरो छ है। उहाँ पनि अपाङ्ग जस्तो, काम पनि उहाँलाई दिँदैन, कसैले पनि दिँदैन। श्रीमती अपाङ्ग छ, यी तल हेर्नुहुन्छ यो खुट्टा सबै अपाङ्ग यहाँनिर। त्यस कारणले यहाँ उहाँको छोरी हुन्छ अनि दुईवटा बच्चा छोरा छोरा रहेछ। अब उहाँसँग कुराकानी गरौँ, त्यसपछि तपाईँहरूलाई यो कहाँबाट सहयोग आयो त्यो पनि हामी बताउनेछौँ। सक्नुहुन्छ भने यी सानसानो अबोध बच्चा, केही नबुझ्ने बच्चालाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ। नमस्ते बहिनी,
नमस्ते।
के भयो बच्चाले ब्लडै ब्लड छ त?
आज बिहान एक्कासी फुट्यो ट्युमर, कति धेरै खुन आयो। नानी मजाले सुतिरहेको थियो। आजसँग 3 पटक भयो यो फुटेको। पुरै खसी काटे जस्तै गरेर रातै भयो नानी। त्यो रुवाले खुन थामेको, रुवाले पनि त्यो खुन थाम्न नसकेर कपडाले यसरी गरेर खुन थामेको हो क्या। यसरी
कस्तो तेरिले खुन निस्क्यो?
वाल वाल जस्तो त्यो मूलबाट पानी आउँछ नि, जमिनको मूलबाट, हो त्यस्तै गरेर वाल वाल खुन आउँछ।
वाल वाल हेर्नुहोस् त, यत्रो कत्रो छ त ट्युमर पनि, सानो बच्चा 5 महिनाको बच्चा होइन।
हजुर हजुर, अस्ति 13 गतेदेखि 5मा लाग्यो। यस्तो एउटा भेष त लुछुर्बै खुनै खुनले भिजेको थियो।
साँच्चै हामीले सामान पनि ल्याइदिएको छौँ है तपाईँलाई।
हजुर,
यो कपडा पनि होला होइन, ए अर्को कपडा होला, कपडा थुप्रै ल्याएको छौँ।
यो कपडा होइन। हजुर,
अनि बिजोकै भएछ, अहिले त सुतिरहेछ, एकजना खेलिरहेछ।
आज बाबुलाई फलोअपमा लान लागि रेडी हुँदै थिएँ म चाहिँ। बाबुलाई बिच पहिला मैले उपचार गर्दै थिएँ धरान क्याम्पमा, अनि बिचमा फेरि पैसा नभएर पहिला चाहिँ मैले गाउँघरमा चन्दा उठाएर गर्दै थिएँ। अब 4-5 दिन चन्दा उठायो अनि 4-5 हजार भेला पार्यो, फेरि हस्पिटल लग्यो, त्यसो गरेर गर्दै थिएँ। अब बिचमा अब अहिले बर्खाको मौसम छ, अनि अब सबैजना खेतबारीमा जानुभएको हुन्छ, चन्दा पनि त्यति उठेको थिएन पैसा, अनि उपचार बिचमा रोकिएको थियो। अनि यता अब हजुरहरूले चाहिँ भिडियो बनाएर हालिदिएपछि अब धेरै थोरै जे जे जति सहयोग उठेको थियो त्यो पैसाले चाहिँ आज बाबुलाई फलोअपमा लानको लागि आज चाहिँ हजुर
त्यति मात्रै होइन नि, यता सुन्नुहोस्, यो नागरिकता निस्क्यो तपाईँको, ज्याकेटी राख्नुभएको थियो तपाईँले,
हजुर, मैले 70,000मा नागरिकता राखेको थिएँ।
अनि हेर्नु त
नागरिकता आयो, एकदमै खुसी लागिरहेछ, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ नि, किनभने अब बच्चाको लागि त अब फेरि सहयोग गर्ला अरूले होइन।
हजुर
अब तपाईँको यो नागरिकता बिना कहीँ चल्दैन।
हजुर, एकदमै खुसी लागिरहेछ
अब यहाँ नानीको पनि अब स्कुल सार्न खेर भयो तपाईँको, अब रुम सरेपछि के छ बाबु तिम्रो?
ठिकै छ।
ठिकै छ। अस्ति के भनिरहेको थियो बाबुले, के बोलिरहेको थियो भन त? अस्ति तिम्रो निकै भिडियो भाइरल भएको थियो,
भाइको लागि सर।
भाइको लागि के भनेको थियो भन त
भाइको लागि सहयोग गरिदिनुहोस्।
भनेर। अब यो तपाईँले टिनको दुध खुवाइराख्नु भएको थियो, टिनको।
हजुर, अब ल्याक्टोजनलाई 890 रुपियाँ पर्छ धन्नै, अब 900 भन्दा पनि भयो।
अब हजुर, अब दुई दिन मात्रै, त्यो कहिलेकाहीँ त त्यही 2 दिन पनि पुग्दैन अझ।
त्यो चाहिँ 2 दिन मात्रै पुग्छ।
अनि अब महँगो पनि भयो। अनि अब श्रीमानको पनि काम छैन, अब काम एक त काम गर्न पाउनुहुन्न कसैले, उहाँले चाहिँ कान सुन्नुहुन्न नि त, त्यही भएर।
किन काम गर्नु पाउनु? अपङ्ग जस्तै रहेछ उहाँ पनि।
हजुर, अब मैले गर्ने काम, अब म पनि शारीरिक रूपमा अपाङ्ग छु, काम गर्न सक्दिनँ। त्यो अरूको अब भाँडा माझ्ने, लुगा धुने, त्यो पैसाले अब बाबुलाई उपचार गर्नु कि दुध किनेर खुवाउनु कि भात खानु कि, अनि अब बाबु त्यो अब भाडा तिर्नु कि, त्यही भएर चाहिँ मैले ल्याक्टोजन खुवाउन नसक्ने भएर अब
भात खानु कि घर भाडा तिर्नु कि कस्तो खालको दुध खुवाउनु भएको?
मैले टिनको डिब्बाको दुध किनेर खुवाउँथेँ।
कस्तो हुन्छ त्यो त अपाङ्ग हुन्छ अरे भन्छ त बच्चाहरू, धेरै मान्छेहरू अपाङ्ग भएको छ र बच्चाहरू।
अब त्यो चाहिँ मलाई थाहा थिएन, 450 रुपियाँ पर्थ्यो कि।
सस्तो
हजुर, किराना पसलमा पाउँथ्यो त्यो दुध, अनि 450 पर्थ्यो, त्यही दुध खुवाउँदै थिएँ मैले।
त्यो दुधले त असर गरेको होइन यो बच्चालाई।
पहिले नै थियो यो त, अपरेसन गरेर निकाल्दाखेरि सानो कोठी मात्रै थियो, पछि बढ्दै बढ्दै गयो।
अनि यो त नि अब चेक जाँच गर्दा त निको त हुन्छ होला सानोमा त, पैसा थिएन।
अब पैसा थिएन, अझ पुरै उ नै गर्न सकेको छैन, अझै के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ।
ठिकै छ, आज चेक जाँच गर्नुहोस्। मैले पैसा लिएर आएको छु होइन, यहाँ चाहिँ अब पैसा मैले लिएर आएको छु। दर्शकवृन्द, तपाईँले सहयोग गर्न सक्नुहुन्छ बच्चाको लागि। यो चाहिँ हामीले फाइनली तिरिसकेको पर हामीले, र यहाँनिर उहाँलाई सहयोग गर्नुहुने चाहिँ अब म सिधा यहाँ भन्छु, एकदम महान हुनुहुन्छ उहाँहरू। सुरुमा सहयोग गर्नुहुने सुरुमा चाहिँ हुनुहुन्छ यहाँनिर यो नाइताको लागि निकाली ल्याउनु र खानपिन दिनु, अनि त्यो के अरे यो ल्याप्टोजनहरू अलिअलि ल्याइदिनु भन्ने खालको उहाँको चाहिँ दिदी हुनुहुन्छ। सुन्नुहोस् यो भिडियो एकछिन समय निकाल्नुहोस्, अरू कुरा पनि भन्नु छ। नानी बच्चाले कसरी ट्युमर भयो, के कारणले भयो भन्ने पनि तपाईँले बुझ्नु बाँकी छ है। अनि उहाँले चाहिँ साउथ अस्ट्रेलिया लेटबाट चाहिँ हुनुहुन्छ टिकाराम खड्का र विष्णुमाया खड्काका सबै फ्यामिली मिलेर चाहिँ पठाउनु भएको थियो। उहाँले पठाउनु भएको छ 1 लाख रुपियाँ पठाउनु भएको छ। ल धन्यवाद दिनुहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद। मलाई परेको समस्या उहाँहरूलाई नहोस्, उहाँहरूको परिवारमा चाहिँ सधैँ शान्ति खुसी मिलोस् भन्न चाहन्छु।
उहाँले चाहिँ के भन्नुभएको छ भने 70,000 चाहिँ यो के अरे नाइता निकाल्नको लागि, त्यसपछि सामान भन्नुभएको छ। सामान चाहिँ हामीले 10-15 केजी दाल एकै बाजी होइन ल्याइदिएको छौँ, टमाटर, प्याज, नुन, साबुन, नानीको कपडा अनि तपाईँको लगायत विभिन्न चाहिने सामान है। त्यसमा के के हुन्छ बच्चाहरूको सामान त्यो ल्याइदिएको छौँ। अनि 35 केजी होइन 50 केजी चामल ल्याइदिएको छौँ होइन, किनभने तपाईँलाई आवश्यक 2-4 महिना थाम्छ नि त, कम्तीमा 2-3 महिना थाम्छ होला होइन।
मजाले थाम्छ।
अब तपाईँले अब कसरी कमाउने। अनि उहाँ टिकाराम खड्का र विष्णुमाया खड्काका सबै फ्यामिली परिवारलाई तिनचोटि अनलाइन टिभी तथा म देवेन्द्र लिम्बूकोबाट मुरी मुरी धन्यवाद छ। किनकि यस्तो बच्चाहरूले तपाईँले सहयोग गर्नुपर्छ कि मनदेखि गर्नुपर्छ, तपाईँको मन एकदम भावनालाई। अनि त्यस्तो भएको छ भने के भन्नुहुन्छ उहाँ अङ्कल आन्टीहरूलाई?
धेरै धेरै धन्यवाद।
अस्ति त मेरो होइन भाइहरूलाई सहयोग गर्नु भन्दै हुनुहुन्थ्यो नि त होइन, अहिले सहयोग गरेछ नि त होइन, हो कि भन्नु?
हो।
के भन्न चाहनुहुन्छ नानीको बुवा?
हजुर, के भन्नुभयो, सक्नुहुन्छ उहाँहरूले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद होइन।
हजुर,
अनि यस्तै यस्तै बिरामीहरूलाई हामी पनि यस्तै छ है, दुःखी गरिबहरूलाई त सहयोग गर्नु एकदमै राम्रो हो।
उहाँले चाहिँ किन काम नदिएको अरे?
हजुर, उहाँले चाहिँ कान सुन्नुहुन्न, अब कान नसुन्ने भएर पनि काम नपाउनु भएको।
कसैले किन काम नदिएको अरे? काम नपाउनु भएको।
हजुर हजुर,
तपाईँ पनि अपाङ्ग। ल ठिकै छ एकदम। फेरि पनि उहाँले यहाँनिर 1 लाख आएको छ। अब यो पैसाले चाहिँ आज लगेर नानीलाई जचाउनु, उपचार गर्नु।
उपचार गराउनु।
पुग्नु त यहाँ कति नै पुग्दैन, किन भन्दाखेरि त्यो पैसा आएको त्यतै ठिक भयो होइन।
हजुर,
यो पैसाले चाहिँ यो बच्चाको ट्युमर हो कि के हो, यसलाई कति खर्च लाग्छ आज यसको चेक जाँच गर्नु है। कसले पठाउनु भएको छ भने भीमकुमारी राई हङकङबाट, र उहाँ चाहिँ धरानबाट छ। उहाँको भोइस हिजो रेकर्ड गर्नुभएको छ। उहाँले एक्लैले गर्नुभएको छ अथवा उहाँको परिवारले गर्नुभयो कि के गर्नुभयो, तर भीमकुमारी राई हङकङबाट 1 लाख रुपियाँ पठाउनु भएको छ। आमामामा, ल
उहाँलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर, एकजना मान्छेले 1 लाख, बुझ्नुभयो? तपाईँले हिजो घरबाट तिर्नु त होइन, यो के अरे नागरिकता भनेको नेपालको नागरिकता बिना नेपाली हुँदैन।
हजुर।
यो ज्याकेट राख्नुभयो यो बच्चाको लागि,
अब मेरो त केही यही पनि उपाय थिएन। अब बाहिर बाबुहरूलाई अब त्यहाँ अब भित्र जुन जुन त्यो हस्पिटलभन्दा बाहिर अब फार्मेसीमा बाबुहरूलाई दिनमा 10,000 12,000को औषधि लाग्थ्यो। अनि अब आफूसँग भएको सम्म चाहिँ गऱ्यौँ, अब नभएपछि के गर्नु। अब मैले त्यस्तो सोचेको थिएँ, मेरो दुईवटा किड्नी राम्रो भइदिएको भए त एउटा किड्नी कसैले किन्ने व्यक्ति कोही भेटे त एउटा किड्नी झिकेर बेच्थेँ, एउटा किड्नी भए पनि म त बाँचिहाल्छु नि भन्ने चाहिँ लागिरहेको थियो।
मनभित्र त्यस्तो जागेको थियो।
अन्तिम अवस्था थियो क्या, न त खाना खाने पैसा थियो न अरू हस्पिटलमा बाबुहरूलाई लगाउँथ्यो, डाइपर किन्ने पैसा समेत थिएन क्या। अनि त्यहाँ नर्सहरूले कति सिस्टरहरूले भन्नुहुन्थ्यो बाबुलाई डाइपर ल्याउनु, अब यो ल्याउनु त्यो ल्याउनु। अब बाबुहरूको औषधि सकिहाल्थ्यो, अब बाबुहरूलाई दबाई ल्याउनु भन्नुहुन्थ्यो, पैसा भए पो ल्याउनु। अनि वल्लो बेड पल्लो बेड अब अरू बच्चाहरूको औषधि ल्याएर डाइपर ल्याएर म्यानेज गरिदिनुहुन्थ्यो। अब मैले त अब कि त अब बाँकीमा कि त अब त्यही मेडिकलमा गएर भनेर दियो भने, नत्र अब कोसँग माग्नु छ।
त्यस्तो हुन्छ। अनि तपाईँको किडनी कसैले माग्यो भने कति लाखमा दिनुहुन्छ?
मलाई त त्यो बेलामा मेरो बाबुलाई अब खर्च पुग्ने जति पैसा दिएको भए म दिन्थेँ।
अब तपाईँको बाबुलाई अझै पनि खर्च पुग्दैन यत्रो, हुन त आयो सहयोग त अलिअलि त हो कि यस्तो आयो, तर यस्तो बच्चालाई पहिला पहिला मेरो केसमा 27 लाख 20 लाखसम्म आएको छ, तर खासै उहाँहरूको आएको छैन। एक एक व्यक्तिले मात्रै एक एक लाख दिएको छ। यो चाहिँ एकदम सत्य, एकदम उहाँले धर्म गर्नुभएको छ र अरूले पनि सधैँ देवेन्द्र लिम्बूलाई गर्नुहुन्छ होइन। त्यसै गरी उहाँ बच्चाले गर्नु भने बच्चाको यो ट्युमर, सबैभन्दा ठुलो ट्युमर चाहिँ सानैमा अलिक थोरै खर्च भएर चाहिँ बाँच्न सक्छ कि, र उहाँको जीवन फेरि पनि होइन यो देशको कर्णधार हुनसक्छ कि। अब यहाँ त चेक जाँच गर्नै बाँकी छ, पैसै नभएर अब फेरि यहाँ पैसा आएपछि आज चाहिँ चेक जाँच गर्ने हो। ट्युमर चाहिँ ट्युमरै भनेको रहेछ, ट्युमर नभई यो बढ्दैन त। 5 महिनाको बच्चाको हेर्नुहोस् त हालत। ओ लु खै देखाउँ त पछाडि।
यता पछाडि पनि छ ढाडमा सानो छ, यहाँनिर यस्तो सानो छ, तर यो चाहिँ बढेको छैन,
ए जताततै भएर रहेछ यो, होइन यो त उही रहेछ, फैलिने नै रहेछ।
यो चाहिँ सानो छ, यहाँनिर चाहिँ बढेको छैन।
ओ यसलाई कसरी रोकथाम गर्न सकिन्छ?
अनि
कहाँनिर यो त एकै बाजी राम्रो हस्पिटल लग्यो भने राम्रो हुन्छ त, कहाँ लाने त?
अब यहाँ
टिचिङ हस्पिटल लानु। यस
यस्तो अब अन्त लानु पनि यस्तो क्या, अब म एक त अब पैसा छैन, पैसा म्यानेज गर्ने गाह्रो छ होइन, पैसा गाह्रो छ।
पैसा छैन कि?
अब दुई दुईवटा बच्चालाई अब कसलाई पनि म आज क्याम्प लगेँ भने पहिला अब मुटुको के को र टाउको स्क्यान गरेर आउने हो आज, अनि भोलि फेरि उसलाई पनि लानु छ। एक महिनापछि फेरि दुइटै बाबुको ढाडमा पानी जमेको पानी निकाल्नुपर्छ भन्नुभएको छ। फेरि उसको चाहिँ अहिले त्यो अन्डा कोषमा जुन त्यो अन्डा चाहिँ 3टा छ सानो बाबुको।
ए बच्चाको अन्डा 3टा होइन, यो त हुँदैन होला है, छोरा मान्छेको पनि 3टा अन्डा हुन्छ र?
अनि फेरि हजुर,
हुँदैन, 2टा मात्रै हुन्छ।
अनि होइन एउटा चाहिँ पछिबाट आएको सानो बाबुको उसको चाहिँ
ल हौ समस्या समस्या रहेछ फेरि हौ।
अब त्यसको लागि फेरि अब भोलि यसको रिपोर्ट देखाउन जाँदा उसलाई पनि लगेर जानुपर्छ। अनि एक त अब दुई
होइन अहिलेसम्म मैले सुनेको थिइनँ अन्डा चाहिँ 3वटा हुन्छ भनेर होइन। अब पछि आएर आएको हो कि जन्मिँदै 3टा थियो कि?
पहिला चाहिँ थिएन, पहिला अब नाना तेल लगाउँदा सेक्दा थाहा हुन्थ्यो
पहिला त्यत्रो
खै देखिन्छ,
नि त।
हजुर
खै देखिन्छ?
त्यो चाहिँ पग्लेको बेला छ भने चाहिँ देखिन्छ, पग्लेको छैन भने चाहिँ देखिँदैन।
हँ
कपडा छोरा
होइन म मात्रै हेर्छु ल, त्यहाँ क्यामेरामा खै म त अब नाइटो नि कत्रो छ त,
यो पहिला
पुरै फुकाएको
3वटा अन्डा त मैले देखेको छुइनँ त छोरा मान्छेको त।
पग्लेको छ भने चाहिँ देखिन्छ।
खै त
यहाँनिर एउटा माथि छ, दुईवटा तल छ।
ए दुईवटा माथि त दुईवटा तल,
एउटा माथि छ, दुईवटा तल छ,
यहाँ एउटा माथि छ, दुईवटा तल छ।
अचम्म भएछ त। लु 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 समस्या समस्या रहेछ तरिका, यता ट्युमर छ तरिका, कस्तो दुःख लाग्दो।
तिनवटा।
अनि सुरुमा चाहिँ किन यो सानो टिक भएर त्यस्तो ट्युमर भएको, के को कारणले यस्तो भएको भनेर सोध्नु भएन डाक्टरलाई?
हजुर, अब पेटमा हुँदाखेरि चाहिँ अब 7 महिनामा अपरेसन गरेर निकाल्नु परेको हो। पहिला सानो थियो, कोठी जत्रै थियो, पछि बढ्दा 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 यत्रो। अब पछिबाट आएको चाहिँ होइन, पेटमा हुँदैखेरि थियो, सानो थियो।
खत्तमै भएछ त, म त बिजोग जस्तो लाग्यो त हौ। अब तपाईँको त परिवार अब लगभग दुईवटा, अब छोरा राम लक्ष्मण भयो, खुसी हुनुपर्नेमा दुखी हुनु पर्यो होइन। पैसा भएको भए त भलै उहाँहरूको उपचार हुन्थ्यो। राम्रो छ बच्चाहरू त, फेरि हेल्दी छ फेरि।
अब पैसा भएको भए त सकभर अहिलेसम्म उपचार गर्ने भइसक्थ्यो होला, त्यही पैसा नभएरै रोकेको हो।
सम्पूर्ण देश विदेशमा हाम्रो भिडियो हेर्नुहुन्छ होइन, तपाईँले सहयोग माग्दाखेरि के भन्नुहुन्छ? यहाँ बोक त नानी, दुई हात जोडेर भन सबै देश विदेशकोलाई। अब सम्पूर्णले यस्तो बच्चालाई त सहयोग गर्नु खोज्छन्, धर्म हुन्छ नि त।
आजसम्म चाहिँ जो जो अतिले सहयोग गरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हात अझै
हजुरहरूको सहयोगले गर्दा अनि एनजिओ मिडियाको टिमले गर्दाखेरि, विशेष देवेन्द्र दादाले गर्दाखेरि आज मैले रोडमा थिएँ, बस्ने ठाउँ पाएको छु, खानाको लागि घाँस पाएको छु र खाना बस्नको लागि र बाबुहरूको उपचारको लागि जो जो अतिले अघिको सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
केही राम्रो अझै पनि
र अझै पनि उपचार गर्न बाँकी नै छ। अहिले अब 4-5 महिना खानको लागि र बस्नको लागि व्यवस्था मात्रै गरेर हुँदैन। मेरो ठुलो बाबुको आँखामा ट्युमर छ, फेरि फुटेर कुनै कुन भएको छ। बाबुको त्यो ट्युमर फुट्दाखेरि मेरो मुटु फुटे जस्तै हुन्छ,
रगतै रगत निस्किँदाखेरि होइन,
खसी काटे जस्तै हुन्छ, मेरो मुटुले ठाउँै छोड्छ। अघि पनि ट्युमर फुट्दाखेरि मैले देवेन्द्र दादालाई फोन गरेको थिएँ, आत्तिएर एकदमै अतालिएँ म, अनि एकदमै आत्तिएर फोन, एकदमै मुटु फुटे जस्तै हुन्छ, मलाई डर लाग्छ, किनकि नानी एकदमै चिच्चाइ चिच्चाइ हुन्छ नि त।
तपाईँ मुटु फुटे जस्तै भयो।
नानी त्यो तडपेको देख्दाखेरि धेरै गाह्रो हुन्छ मलाई। र सानो बाबुको अन्डाकोषमा 3वटा अन्डा छ, फेरि पनि ढाडमा हजुर।
तिनवटा अन्डा।
अनि कसलाई त झनै मैले चेकअप गराउनै पाएको छैन, के कस्तो के के कारणले आयो, किन आयो, के के भएको, अब के के गर्नुपर्ने भन्ने पनि थाहै छैन। र एक महिना
पहिलो कुरो पैसा नभएर हो। आज चाहिँ अब सहयोग आयो, आज चाहिँ जानुपर्छ ल।
हजुर, आज ठ्याक्कै हस्पिटल जानको लागि कपडा लगाएर रेडी हुँदै थिएँ, ठ्याक्कै बाबुको ट्युमर फुट्यो। आज अब लगेर ठुलो बाबुलाई लगेर मुटुको इको र टाउको स्क्यान गरेर आउँछु। अब त्यसको रिपोर्ट सँगसँगै अनि सानो बाबुलाई पनि भोलि लगेर जान्छु।
अब काम गर्नुहुन्छ भने यता अपाङ्ग हुनुहुन्छ, आफै तपाईँ अशक्त अपाङ्ग। अब तपाईँको श्रीमान पनि त्यस्तै अपाङ्ग जस्तै कानै नसुनेपछि कामै नदिनेछ, कसैले काम नदिएपछि कसको केही लाग्दैन रहेछ।
हजुर
तपाईँको घरबार नभएकै हो?
हजुर हजुर।
नभएकै है?
अब घरमा गएर बस्नु पनि अब हामी त सुकुम्बासी हो होइन, हामी पश्चिमबाट आएको यता। अब पश्चिममा पनि अब हामी त सुकुम्बासीमा एउटा सानो झुपडी घर छ, गरी खानको लागि खेतबारी छैन। अब दिनभरि रोजीरोटी गरेर अर्काको काम मेलापात गरेर बेलुका ल्याएर खाने हो। त्यही भएर चाहिँ अब यता अब पूर्वतिर अब यसो केही काम पाइन्छ, अब काम गर्ने भनेरै आएको हामी।
बाँचिन्छ कि पेट पालिन्छ कि भनेर आउनुभएको पूर्वतिर,
हजुर हजुर। यता आयौँ, अब बच्चा भए, अब बच्चाहरू पनि अब राम्रै भएको भए राम्रै हुन्थ्यो।
त्यस्तै भयो,
दुईवटा छोरा त भए, तर हजुर अब सबैले भन्नुहुन्छ तिमी कति भाग्यमानी, दुईवटा छोराछोरी पायो, तर म जस्तो अभागी कोही पनि छैन।
पाएकै हो। त्यही त नि, यस्तो सम्झिँदाखेरि यस्तरी यो राम्रो भएको कति बरु तपाईँहरू बरु जे गरेर मागेर पनि खानुहुन्थ्यो नि त,
बरु मागेर पनि खाइन्थ्यो होइन, अर्काको जो उठा भाँडा माझेर भए पनि खाइन्थ्यो।
त्यही दुःख
तर बाबुहरूलाई सबैले भन्नुहुन्छ तिमी कति भाग्यमानी, एकैपटक दुई दुईवटा छोरा पायौ, दुईवटा छोराहरूले कमाएर पछि 10-10 हजार दियो भने पनि 20,000 हुन्छ।
भन्छन्, तर मनभित्रको पीडा कसले बुझ्ने फेरि। अब यसो
मनभित्र कति पीडा लुकाएर बाहिर हाँस्नुपर्छ, बोल्नुपर्छ। साथीभाइहरूले कति फोन गर्नुहुन्छ, म कोहीसँग बोल्दिनँ, किनकि मनमा खुसी शान्ति भए पो हाई हेलो गर्नु पनि मन लाग्छ। खाना खान बस्छु, घाँटीबाट खाना छिर्दैन। यता हेरो एउटा छोरा यस्तो छ, उता हेरो अर्को छोरा यस्तो छ, श्रीमान हेरो उस्तै हुनुहुन्छ।
श्रीमान हेरेर त्यस्तै
अन्त छोरीहरू, छोरीको पनि पाठेघरमा ट्युमर भएर एउटा अन्डा फालेको, बेला बेलामा दुख्छ भनिरहन्छ। आफू पनि अपाङ्ग, घर व्यवहार सबै के कसरी गर्ने कसो गर्ने भन्ने कुरा सबै आफूले गर्नुपर्छ।
कति मन दुखेको के यो, अब भगवान्ले नै त्यस्तो गरेको कि यो बच्चा चाहिँ त्यस्तो नभएको हुन्थ्यो क्या।
बरु बच्चा नभएको भए पनि बरु केही हुने थिएन होइन। कि त भगवान्ले बच्चा नदिएको भए हुन्थ्यो, कि त दिएपछि कि त राम्रै दिएको भए हुन्थ्यो।
के गर्नु सकेन बच्चाले होइन, के गर्नु सकिन्छ बच्चा भने त यो त मासुम हुन्छ, यिनीहरू अबोध हुन्छ, यिनीहरू बुझेको छैन, यिनीहरू भगवान् जस्तै हुन्छ क्या बच्चा।
मनमा कति पीडा हुन्छ कहिलेकाहीँ त। अब राति अब दुःख सुख पोख्ने पनि कोही कोही पनि हुँदैन क्या। दुःख सुख पोखौँ भने पनि श्रीमानले कानै सुन्नुहुन्न, उहाँसँग के कुरा गर्नु, के दुःख पोख्नु।
के पोख्नु,
अब छोरी अब केटाकेटीकोलाई के के भन्नु, उसको उल्टै मानसिक टर्चर असर हुन्छ। आफै आफ्नो मनमा आफै रुन्छु, आफै मन बुझाउँछु।
ठिकै छ, भगवान् छन्, देश विदेशबाट सहयोग गर्छ बहिनी। अझै पनि यी बच्चाहरूलाई होइन सधैँ जस्तो होइन, यस्तो बच्चाहरूले थुप्रै थुप्रै पैसा उठ्थ्यो, यसमा चाहिँ उठेको छैन। अब बच्चाको उपचारको लागि प्यास हो। अरू त उहाँको नागरिकता त मैले झिकेर ल्याइदिइसकेँ होइन, 70,000मा ज्याकेट राखेको छ बच्चाको लागि फार्मेसीमा। अब बाँकी रह्यो बच्चाहरूको अब खानु लाउनु त त्यस्तै अब बिस्तारै अब के के गरेर हुन्छ, दुःख सुख गरेर हुन्छ कि उनीहरूको त अब केही छैन है। मात्रै बच्चाको उपचार गर्नुभयो हुन्थ्यो। देश विदेशबाट थोपा थोपाबाट समुद्र बन्छ। तपाईँको अमूल्य सहयोगले गर्दाखेरि यी अबोध बच्चा यी यत्रो यत्रो ट्युमर भएका होइन, अनि एउटा बच्चाको तिनवटा तिनवटा अन्डा होइन, के कारणले भयो यसको चेक जाँच गरेर तपाईँले पठाउनु भएको सहयोगले धर्म हुन्छ र तपाईँहरूले धेरै पठाउनु पर्दैन, उहाँले थोरै थोरै पठाएर पनि तपाईँले सहयोग गरेर धर्म गर्न सक्नुहुनेछ होइन। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। यी बच्चाको लागि तपाईँहरूले एकचोटि विचार गर्नुहोला, यो भिडियो सेयर गर्नुहोला, नरुनुहोला बहिनी होइन। अब यो पैसा लगेर होइन आज उ गर्नु ल, के अरे चेक जाँच गर्नु, वास्तवमा यो ट्युमर किन भएको होइन, अनि यो बच्चाको तिनवटा अन्डा किन भएको होइन, अनि त्यसपछिको खर्च कति आउँछ त्यसपछि बुझाउन, नरुनु ल, भगवान् छ।
हजुर हस्।
देश विदेशमा हङकङ युके धेरै हुन्छ, जस्तै मलेसिया, साउदी, कतार, अरबमा थुप्रै मान्छे हुनुहुन्छ। थोरै थोरै सहयोग 5-5 हजार 2-2 हजार 500 गऱ्यो भने पनि तपाईँको धेरै पैसा हुन्छ।
मेरो एकदमै कमलो मन भएको मान्छे म, अरूको दुःख पीडा हेर्न नसक्ने मान्छे म। आफूले नखाएर भए पनि अरूलाई सहयोग गर्न चाहन्थेँ क्या म पहिला, कतिलाई गरेको पनि थिएँ। तर अहिले आफै यस्तो अवस्थामा आएँ कि
नरुनु के, अब के चाहिँ गर्नु त, भाग्यले यस्तै गर्यो, हातेमालो गरेर सबैले सहयोग गर्छ होला पक्कै। यो भिडियो हेर्ने बित्तिकै मलाई त यस्तो दुःख लाग्यो। ठिकै छ भने नरुनु, के चाहिँ गर्नु त, भाग्यमा त्यस्तो छ त।
कहिले सुख पाइनँ क्या दादा मैले जन्मेदेखि अहिलेसम्म। पीडाले कहिले पनि छोडेन।
अब यो दुईवटा बच्चा राम्रो तरिकाले अब देश विदेशबाट सहयोग गरेर हुर्के भने राम्रो लक्ष्मणले यो पछिबाट भिडियो हेरेर धेरै देश विदेशबाट मलाई सहयोग गरेर बचाएको रहेछ आमा बाउले भनेर उहाँ पनि समाजसेवी वा प्रधानमन्त्री बन्छ कि के हो के हो भने, तर पहिलो कुरो यी बच्चाहरूलाई बचाउनु पर्यो। किन भन्दाखेरि समस्या ठुलो छ बच्चाहरूको, त्यो माथि बुबु आउँदैन, दुध आउँदैन, नहरमा बच्चा जन्मिसकेपछि भोक भोकै होला होइन,
हजुर
केही खानु पाउनु भएन, सुत्केरीमा मासु नै खानु पाउनु भएन।
दुई पटक मात्रै खाएको थिएँ मासु चाहिँ।
लो हेर्नुहोस् दर्शकवृन्द, 5 महिनामा 2 पटक मासु, 5 महिनामा तपाईँले कति सय, 500 होइन 1000 पटक मासु दुखी पीडितले नै खान्छ, तर त्योभन्दा नै पीडित भनेको उहाँ हो। त्यस कारणले दुध नआएर यी ल्याप्टोजनमा छ। पहिला टिनको दुध खुवाउँथे, टिनको दुध मैले नखुवाउनु, अब सहयोग आउँछ भनेर उहाँले दादा मलाई सहयोग गरिदिनु भनेर मैले भिडियो उठाइसकेपछि तपाईँले सहयोग अलिअलि गर्दै हुनुहुन्छ। त्यो कारणले अहिले यी बच्चाहरूले जहाँ ल्याप्टोजनसम्म खानु पाइरहेछ र भोक भोकै पेटले मेटाइरहेछ।